एउटा निबन्ध पढेँ क्या मैले, तिमीले असाइनमेन्टको लागि हो कि के को लागि हो लेखेको त्यो निबन्ध अघि मैले यसो पढ्ने मौका पाएँ।
हजुर। अँ,
त्यसमा मलाई एउटा कुरा बडो अचम्म लाग्यो के।
उम्,
त्यसमा तिमीले के लेखेकी छौ भने, कुनै स्रोत उल्लेख गरेकी छौ, त्यो स्रोत पनि बताइदिनेछौ। त्यसमा तिमीले के लेखेको छ भने, यो सवारी साधन उद्योग धन्दाबाट जे जस्तो चाहिँ धुवाँ निस्किन्छ नि वायुमण्डलमा, हो त्यो धुवाँले चाहिँ यो वातावरण प्रदूषणमा अथवा यो ग्लोबल वार्मिङमा चाहिँ जस्तो किसिमको योगदान पुर्याउँछ नि, धुवाँले जसरी असर पार्छ त्यति नै अथवा त्योभन्दा बढी त अझ चाहिँ यो पशुपालनले पो असर पारिराखेको हुन्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ क्या।
उम्।
मलाई त त्यो अनौठो लाग्यो, बडो अनौठो लाग्यो। मलाई बुझाइदेऊ त, एउटा सामान्य नबुझेको एउटा लेमेनको रूपमा मलाई चाहिँ बुझाइदेऊ त, त्यो कसरी त्यस्तो हुन्छ?
नेपालमा चाहिँ त्यस्तो धेरै गाईहरूको मासु खाइँदैन होइन, तर बाहिरको देशहरूमा, विदेशहरूमा, अमेरिकाहरूमा चाहिँ गाईको मासु पनि खाइन्छ होइन।
अँ, उम्,
अनि मान्छेहरूले गाईको मासु खाने भएर उनीहरूको चाहिँ डिमान्ड पुरा गर्नको लागि चाहिँ ठुलो ठुलो कम्पनीहरूले चाहिँ गाईहरूलाई पालेर त्यहाँबाट गाईको मासु बजारमा पुर्याउँछ होइन।
उम्,
अब त्यहाँबाट मान्छेहरूलाई चाहिने जति गाईको मासु बजारमा पुर्याउनको लागि उनीहरूले एकैचोटि धेरै गाईहरूलाई पालेका हुन्छन् होइन।
उम्,
गाईहरूलाई चाहिँ छिटो छिटो ठुलो बनाउनको लागि उनीहरूले चाहिँ मकै जस्तो कुराहरूलाई चाहिँ रोपेर गाईलाई खान दिन्छन्।
उम्,
अब गाईले चाहिँ नेचुरली यस्तो कुराहरूलाई डाइजेस्ट गर्न सक्दैन, अनि उसले चाहिँ ग्यास प्रड्युस गर्छ, उसले मिथेन ग्यास प्रड्युस गर्छ, जुन चाहिँ एउटा ग्रिन हाउस ग्यास हो।
उम्,
अनि त्यसपछि ग्लोबल वार्मिङको लागि एकदमै कन्ट्रिब्युटिङ फ्याक्टर हो होइन।
उम्,
त्यसपछि चाहिँ गाईको म्यान्योर हुन्छ नि, हो त्यो म्यान्योर चाहिँ डिकम्पोज भएर माटोमा डिकम्पोज भइसकेपछि त्यहाँबाट नाइट्रस अक्साइड भन्ने ग्यासहरू निस्किन्छ होइन।
उम्, उम्, उम्,
त्यो पनि ग्लोबल वार्मिङको लागि एकदमै कन्ट्रिब्युटिङ कज हो।
उम्,
अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि गाईलाई चाहिँ हामीले चर्न बाहिर छोड्छौँ होइन। धेरै गाईहरूलाई एउटै ठाउँमा चर्न छोडेपछि उनीहरूले चाहिँ त्यहाँको घाँस खान्छन् होइन।
उम्, उम्,
अनि त्यसपछि घाँस खाइसकेपछि त्यो घाँस फेरि बढ्ने, त्यो घाँसलाई फेरि बढ्ने मौका नदिकन फेरि त्यही ठाउँको घाँस खान जान्छन्।
उम्,
यसरी चाहिँ त्यस्तो गर्दा गर्दै गर्दा गर्दै त्यो जुन ठाउँ छ नि, त्यसको उर्वरा शक्ति कम हुँदै जान्छ के।
उम्,
अनि त्यसपछि चाहिँ त्यो चाहिँ मरुभूमि जस्तै बन्छ, डेजर्टिफिकेसन भन्छ।
उम्,
अनि त्यसपछि ठुलो ठुलो कम्पनीहरूले चाहिँ गाईलाई पाल्नको लागि, अनि त्यसपछि उनीहरूलाई खानेकुरा रोप्नको लागि चाहिँ धेरै नै जग्गा चाहिन्छ होइन।
उम्,
त्यसको लागि उनीहरूले चाहिँ वन जङ्गलको रुखहरू काटेर मुनिपट्टि चाहिँ बारी जस्तो बनाउँछन्। अनि त्यहाँ बारीमा चाहिँ उनीहरूले गाईलाई खान दिने कुराहरूलाई होइन, अनि त्यसपछि मकैहरू जस्तो कुराहरूलाई चाहिँ त्यहाँ रोप्छन्।
उम्,
अनि गाईहरूलाई पनि राख्नको लागि अझै रुखहरू काटेर गाई राख्ने एउटा छुट्टै सेल्टर बनाउँछन् होइन।
उम्,
अनि यसरी चाहिँ डिफरेस्टेसन हुन्छ। अनि त्यसपछि नेचरको चाहिँ त्यो ऊ हुन्छ नि, त्यो कार्बन डाइअक्साइड एब्जर्ब गर्ने ट्रिजहरूलाई नै काटिसकेपछि चाहिँ अब यसले पनि ग्लोबल वार्मिङलाई चाहिँ एकदमै ठुलो एफेक्ट गर्छ, कन्ट्रिब्युट गर्छ होइन।
उम्, बढावा दिन्छ। उम्, उम्,
अनि त्यसपछि के हुन्छ भन्दाखेरि उनीहरूले रुख काटिसकेपछि त्यो ठाउँमा पहिला जुन जनावरहरू बस्थे, अनि त्यसपछि जुन जनावरहरूको घर थियो, खानेकुराहरू थियो, त्यो सबै जान्छ। त्यसपछि चाहिँ त्यहाँ बस्ने हेबिट्याट जुन छ, त्यहाँ बस्ने स्पिसिसहरू जुन छन्, त्यो सबै एक्सटिङ्क्ट हुँदै जान्छन् होइन।
जैविक विविधता चाहिँ नष्ट हुन्छ, प्रभावित हुन्छ होइन?
या हो, त्यो पनि नष्ट हुन्छ यसरी यसले चाहिँ।
उम्,
अनि त्यसपछि गाईको त्यो म्यान्योरहरू हुन्छ नि, त्यो चाहिँ पानीको सोर्सबाट बग्दै बग्दै ओसनहरूमा जान्छ होइन।
उम्,
ओसनहरूमा गएपछि त्यसले चाहिँ अब एल्गी फर्म गर्छ। अनि त्यसपछि एल्गी फर्म गरेपछि त्यहाँनिर ब्याक्टेरियाहरू उत्पादन हुन्छ। अनि त्यसपछि पानीमा हुने जुन अक्सिजन लेभल हुन्छ, त्यो अक्सिजन लेभल चाहिँ घट्दै जान्छ।
उम्,
अनि त्यसपछि त्यो ठाउँमा चाहिँ जुन के भन्छ अरे, एक्वेटिक एनिमल्सहरू बसेको थिए, अब उनीहरू त्यहाँनिर बस्न नसक्ने हुन्छन् होइन।
उम्,
अनि त्यसलाई चाहिँ डेड जोन भनिन्छ, किनभने अब त्यहाँनिर कोही पनि त्यो हुन्छ नि, ऊ जल प्राणीहरू चाहिँ जीवित बस्न सक्दैनन् के,
उम्, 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 उम्। पानी छ, समुद्र छ, तर जल प्राणीहरू बाँच्न सक्दैनन्।
बाँच्न सक्दैनन्, हो त्यो अक्सिजन लेभल कम भएर।
उम्, उम्, उम्,
अनि यसरी चाहिँ यसले इन्भाइरोमेन्टलाई पनि धेरै नै एफेक्ट गर्छ। योबाट प्रड्युस हुने ग्यासहरूले ग्लोबल वार्मिङमा कन्ट्रिब्युट गर्छ। अनि डिफरेस्टेसन, डेजर्टिफिकेसनहरू जस्तो कुराले पनि ग्लोबल वार्मिङमा कन्ट्रिब्युट गर्छ।
उम्,
अनि यो सबैलाई जोड्दाखेरि चाहिँ हाम्रो टोटल ट्रान्सपोर्टेसन सिस्टमले चाहिँ ग्लोबल वार्मिङलाई जति कन्ट्रिब्युट गर्छ, त्यत्तिकै कि त त्योभन्दा पनि धेरै चाहिँ एनिमल एग्रिकल्चरले गर्छ।
उम्, उम्। तर यस्तो तथ्य रहेछ होइन, मलाई किन अचम्म लाग्यो होला तिम्रो विचारमा?
उम्,
मलाई चाहिँ यो गाईबस्तुले पनि यत्रो धेरै चाहिँ प्रदूषण सिर्जना गर्छ र बसहरू, गाडीहरू, रेलहरू, यस्तो इन्जिनहरूबाट आउने धुवाँभन्दा त्यसले बढी गर्छ होला भन्ने मलाई किन अनौठो लाग्यो होला र मैले प्रश्न गरेँ होला तिम्रो विचारमा?
हामीले सधैँ यतातिर चाहिँ होइन, गाईहरूले अन्त सरी गाडीहरूले चाहिँ, गाडीहरू चलाएर हिँड्यो भने त्यसले चाहिँ पोल्युसनलाई कन्ट्रिब्युट गर्छ, त्यही भएर हिँड्यो भने चाहिँ अझै राम्रो हुन्छ, सस्टेनेबल हुन्छ भनेर सोचिरहेको हुन्छौँ। अनि गाईहरूलाई चाहिँ अर्ग्यानिक भन्छौँ होइन, अनि त्यसपछि गाई पाल्नु भनेको राम्रो भनेर भन्छौँ। अनि हुन पनि हो, नेपालमा त्यति धेरै के भन्छ अरे गाईको मासु पनि खाइँदैन, त्यसले गर्दाखेरि त्यति धेरै गाईले इफेक्ट पनि गर्दैन। तर जुन जुन ठाउँमा चाहिँ के भन्छ अरे एकदमै धेरै मात्रामा गाईलाई पालिन्छ, त्यस्तो ठाउँमा चाहिँ यसले ग्लोबल वार्मिङलाई एकदमै धेरै कन्ट्रिब्युट गर्छ। अनि नेपालको सन्दर्भमा यस्तो हुँदै नहुने भएको भएर चाहिँ त्यस्तो अचम्म लागेको होला।
अब नि एउटा निकै विकराल रहेछ स्थिति। गाईले, तिमीले सबै कुरा भनिहाल्यौ, गाईलाई चाहिँ नि एकदम ठुलो सङ्ख्यामा उत्पादन गर्नु पर्यो। ठुलो सङ्ख्यामा उत्पादन गर्दाखेरि जङ्गल मासियो, अनि त्यसबाट उत्पादित चाहिँ त्यो भनौँ न मल आदिले चाहिँ समुद्रलाई समेत प्रदूषित गर्यो, बहुआयामिक विनाश ल्यायो क्या त्यसले। अब त्यो ल्यायो, त्यसको केही समाधान छ?
त्यसको समाधान भनेको त गाईहरूलाई पाल्नुको, यसरी पाल्नुको मुख्य कारण भनेकै डेरी प्रोडक्ट्सहरू होइन, अनि त्यसपछि मासुको डिमान्डहरू कम्प्लिट गर्नु हो होइन। यदि मान्छेहरूले आफैले चाहिँ मासु कम खान थाल्यो भने, डेरी प्रोडक्टहरू कम कन्ज्युम गर्न थाल्यो भने त्यो प्रड्युस गर्ने इन्डस्ट्रीले पनि त्यसलाई चाहिँ कम मात्रामा वितरण गर्छ, प्रड्युस गर्छ होइन। अनि यसले गर्दाखेरि उनीहरूले पाल्ने गाईको सङ्ख्या पनि बिस्तारै घट्दै जान्छ। अनि सङ्ख्या घट्दै गएपछि उनीहरूलाई कम जग्गा चाहिन्छ, जमिन चाहिन्छ। अनि त्यसपछि यसरी मासु खाने डिमान्ड, डेरी प्रोडक्ट खाने डिमान्ड कम हुँदै गयो भने यो सबै पनि एकैचोटि योसँगै कम हुँदै जान्छ।
भनेपछि समस्या चाहिँ विकराल रहेछ, त्यसको समाधान चाहिँ एकैचोटि निस्किँदो रहेछ, व्यक्ति व्यक्तिले निकाल्न सक्दो रहेछ, होइन?
या हजुर हो।
हो? ल, धेरै राम्रो लाग्यो मलाई। अनि यो तिमीले यो सामग्री बनाउनको लागि के के रिसोर्सहरू तिमीले अध्ययन गर्यौ, के के हेऱ्यौ?
हामीले सबैभन्दा पहिला त क्लासमा क्लाइमेट चेन्जको बारेमा पढेको थियौँ। अनि त्यसपछि एउटा इन्भाइरोमेन्टल डकुमेन्टरी थियो काउस्पिरेसी भन्ने। अनि त्यो काउस्पिरेसी भन्ने डकुमेन्टरीमा चाहिँ के भन्छ अरे ऊ हाम्रो इन्भाइरोमेन्टमा चाहिँ यसरी ट्रान्सपोर्टेसन सिस्टमहरूले नभएर यस्तै एनिमल एग्रिकल्चरले नै बढी इफेक्ट गरेको भनेर भनेको थियो। अनि त्यहाँ चाहिँ ऊ चाहिँ एकदमै त्यहाँको त्यो हुन्छ नि लिड एक्टर, एक्टर भन्ने कि के भन्ने डकुमेन्टरीमा त्यो फिल्म मेकर हुन्छ नि, त्यो फिल्म मेकर चाहिँ अर्गनाइजेसनहरूको हेडसँग गएर कुरा गर्छ होइन। अनि त्यो अर्गनाइजेसनको हेडसँग गएर कुरा गर्दाखेरि क्लाइमेट चेन्जको लागि कन्ट्रिब्युटिङ फ्याक्टरहरू के के हो भनेर भन्दाखेरि उनीहरूले फसिल फ्युल्स भन्छन्, अनि त्यसपछि हुन्छ नि यही ट्रान्सपोर्टेसन सिस्टम भन्छन्, तर डिफरेस्टेसन भन्छन्, तर एनिमल एग्रिकल्चरलाई नै चाहिँ सेन्ट्रल इस्यु बनाएर भन्दैनन्। अनि त्यसपछि यसले चाहिँ के भन्छ भन्दाखेरि एनिमल एग्रिकल्चर गर्ने बिग कम्पनीजहरूले चाहिँ इकोनोमिक र पोलिटिकल पावर होल्ड गरेको हुन्छन्। अनि यसले यसको बारेमा, यसको अगेन्स्टमा बोल्यो भने चाहिँ बोल्ने मान्छेहरूलाई पनि प्रेसर पर्छ होइन, या थ्रेट हुनसक्छ भनेर यसको बारेमा बोल्न चाहिँ मान्छेहरूले अभोइड गरेको कुरा चाहिँ त्यसमा देखाएको थियो।
थ्रेट हुन्छ
अनि त्यहीबाट चाहिँ मैले थाहा पाएको।
भनेपछि उनीहरूलाई अब एनिमल चाहिँ फार्महरू बन्द गर भनेर कसैले पनि भन्न सक्दैन, तर सानो बाटोबाट आफूले कन्ज्युम गर्न कम गर्दै गयो मान्छेले भनेदेखि त्यो आफै समाधान हुँदो रहेछ। भनेपछि आजको निष्कर्ष के निस्कियो भने प्राणीमा अथवा जनावरमा बाट उत्पादित वस्तुको खपतभन्दा ज्यादा बिरुवामा आधारित अथवा बिरुवाबाट उत्पादित वस्तुहरूको खपतमा हामीले ध्यान दिनु पर्यो भन्ने कुराको निष्कर्ष रहेछ, होइन त?
धेरै ध्यान दिनु पर्यो।
यो यही हो।
हो हो।
ल, धेरै धन्यवाद छोरी।